नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। आज विश्व प्रेस स्वतन्त्रता दिवस। नेपालमा प्रेसलाई राज्यको चौथो अंगको मान्यता दिएको छ, तर चौथो अंग भनिए पनि व्यवहारत भने पूर्ण रूपमा कार्यान्वयन भएको देखिँदैन। नेपालमा विगत भन्दा पछिल्लो समय प्रेस स्वतन्त्रता हननका घटनामा कमी भएको तथ्याङ्कहरूले देखाउँछन्, तर अझै पनि विभिन्न राजनैतिक दल र संघ संस्थाले गर्ने आन्दोलन र विरोधका समयमा प्रहरी प्रशासन र अन्य व्यक्तिहरूबाट हुने आक्रमणले सरकारबाटै प्रेस असुरक्षित छ कि भन्ने भान पनि हुने गरेको छ। नेपालमा पत्रकार र संचार माध्यमको भौतिक सुरक्षा, पत्रकारका पेसागत सुरक्षा, दण्डहीनताको अन्त्य र सेल्फ सेन्सरसिपका विषय अझै पनि पेचिला नै छन्। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँले। यहाँलाई स्वागत छ र शुभकामना पनि।
धन्यवाद। र सबै हामी सञ्चारकर्मीहरूका निम्ति आज एउटा उत्सव हो। यस अवसरमा म तपाईंसहित मुलुकका सबै सञ्चारकर्मी साथीहरूलाई शुभकामना र बधाई दिन चाहन्छु।
हजुर, धन्यवाद। अब हामी प्रेस स्वतन्त्रता दिवस मनाइराख्दाखेरि नेपालमा अहिले पछिल्लो समय राजनैतिक परिवर्तन पनि भएका छन्। संविधान कार्यान्वयनको चरणमा स्थानीय तह चुनावको हिजो उम्मेदवारी भएसँगै कार्यान्वयनको सुरुवात पनि भएको छ। यो अवस्थामा प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि अहिलेको अवस्था कस्तो छ?
प्रेस स्वतन्त्रता को जुन हामीले एउटा मापन गर्ने केही भेरिएबल्सहरू बनाएका छौँ, सूचकाङ्कहरू राखेका छौँ, त्यसको आधारमा हेर्दाखेरि चाहिँ भौतिक रूपमा र एउटा योजनाबद्ध ढङ्गले प्रेसमाथि गरिने भौतिक आक्रमणका घटनाहरूमा कमी आएको छ। तर त्यो भौतिक आक्रमणका घटनाहरूमा कमी आउनु मात्रै प्रेस स्वतन्त्रता सुदृढ हुने कुराको सङ्केत होइन। प्रेस स्वतन्त्रता सुदृढ हुनका लागि मुलुकमा राजनीतिक स्थिरता, आर्थिक विकास, समृद्धि र एउटा निर्भयतापूर्वक काम गर्न पाउने वातावरण र फ्रिडमलाई भनेको विचार र अभिव्यक्ति स्वतन्त्रताको निर्बाध प्रयोगका निम्ति मात्रै होइन कि अरूको विचारप्रति सम्मान गर्ने र आलोचनात्मक दृष्टिकोणलाई स्वीकार गर्ने जस्ता जुन संस्कार एउटा संस्कृतिको माग गर्छ यसले, ती चिजहरूमा अझै पनि पर्याप्त चुनौतीहरू छन् र प्रेसले भौतिक आक्रमणका घटनाहरूको मात्रै कमी हुँदै गएको हो, बाँकी चुनौतीहरू अझै पनि हाम्रो लागि पर्याप्त छन्।
जस्तै चुनौती 1 2 3 भनेर भन्नुपर्दाखेरि के के चुनौती छन्? जस्तै
नेपाली प्रेसले भोग्ने सबैभन्दा ठुलो चुनौती भनेको अहिलेको हिसाबले भन्नुहुन्छ भने यो जुन एउटा संक्रमणकाल पर्याप्त रूपमा समाप्त भएको छैन। संक्रमणकालको समाप्ति नहुनु भनेको के हो भने त्यहाँ कुनै न कुनै मात्राको राजनीतिक अस्थिरता कायम रहन्छ र राजनीतिक अस्थिरता भनेको चाहिँ प्रेसमाथि हमला हुन सक्ने, अभिव्यक्ति स्वतन्त्रता र विचारको स्वतन्त्रतामाथि सङ्कुचन हुन सक्ने पर्याप्त सम्भावना चाहिँ त्यहाँ विद्यमान रहन्छ। त्यसनाले एउटा राजनीतिक अस्थिरता नेपाली प्रेसका निम्ति र प्रेस स्वतन्त्रताका निम्ति एउटा प्रमुख चुनौतीको कुरा हो। र अब त्यो बाहेकका कुराहरू चाहिँ नेपाली प्रेसका आफ्नै खालका समस्याहरू छन्। यसका व्यावसायिक क्षमताका कुराहरू छन्, पत्रकारहरूको सुरक्षाको कुरा छ, पत्रकारहरूले मनोवैज्ञानिक, भौतिक र मनोवैज्ञानिक सुरक्षाका प्रश्नहरू छन्, त्यसले सिर्जना गर्ने सेल्फ सेन्सरसिपको कुरा छ र त्यो सँगसँगै एउटा भनौँ न न्युज रुममा प्रेसको व्यावसायिक दक्षता वृद्धिका मुद्दाहरू छन्, जसको अभावमा के भने समाजले प्रेसप्रति उच्च तहको अपेक्षा राख्ने, प्रेसबाट चाहिँ एउटा हुन्छ नि स्वतन्त्रताको र समाजमा चाहिँ एउटा विचार बहस र छलफलका निम्ति, स्वस्थ विचार बहस र छलफलका निम्ति चाहिँ प्रेसले एउटा प्लेटफर्म क्रिएट, एउटा भनौँ न आधार क्रिएट गरिदियोस् भन्ने अपेक्षा समाजको रहने, तर प्रेसले चाहिँ त्यो अपेक्षा पुरा गर्न नसक्ने जस्ता कुराहरू चाहिँ आजको दिनमा नेपाली प्रेसका प्रमुख समस्या हुन्।
जस्तो यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो, राजनैतिक जुन संक्रमणकालीन अवस्था छ यसले समग्र क्षेत्रमा पत्रकारिता मात्र होइन, प्रेस मात्र होइन, हरेक क्षेत्रलाई प्रभाव पारेको छ। प्रेस त चौथो अङ्ग भनेपछि प्रभावित हुने नै भयो, तर त्यसबाहेक यो व्यावसायिकताको कुरा जुन गर्नुभयो यो चुनौती नै हो। जस्तो हामी पत्रकारको पेसागत हकहित, सामाजिक हकहित र सुरक्षाका कुरा गरिराख्दाखेरि अर्कोतर्फ व्यावसायिक क्षमता होइन, उनीहरूमा व्यावसायिकताका कुरा पनि महत्त्वपूर्ण हुन्छन्। तर पछिल्लो समय नेपालको कुरा गर्ने हो भने नेपालमा प्रेस जगत कतिको व्यावसायिक छ, कतिको स्वतन्त्र रूपमा पत्रकारहरू सञ्चालित छन् वा परिचालित छन्?
होइन, हाम्रो स्वतन्त्रताको बारेमा, नेपाली प्रेस स्वतन्त्र छ कि छैन भन्ने बारेमा त एकदमै धेरै बहस गर्नुपर्ने अवस्था छ र हामीलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने र काम गर्न नसक्ने यसका अवस्थाहरू के के छन् भनेर निर्कल निकाल्नुपर्ने हुन्छ। प्रेसले सधैँभरि स्वतन्त्रताको अधिकतम उपयोगका निम्ति त्यो एउटा विचार र अभिव्यक्ति स्वतन्त्रताको एउटा भनौँ न माध्यमका रूपमा काम गर्ने हो। तर नेपाली प्रेसलाई हेऱ्यो भने दुई तीनवटा कारणहरूले, एउटा अघि पनि मैले भने सङ्क्रमणकाल, चर्को राजनीतिक विभाजन र दोस्रो चाहिँ सीमित भनौँ न एउटा कर्पोरेट जर्नलिजम पनि राम्ररी विकास नभइसकेको अवस्थामा एकदमै आर्थिक सामाजिक त्यो रूपमा एउटा कमजोर जगमा काम गर्नुपर्ने अवस्था र दोस्रो कुरा भनेको चाहिँ जहाँ तपाईँ एउटा हुन्छ नि आर्थिक सामाजिक रूपले चाहिँ कमजोर पृष्ठभूमिमा बसेर काम गर्नुहुन्छ त्यहाँ तपाईँमाथि वाञ्छित अवाञ्छित दबाब र प्रेसरहरू पर्याप्त रूपमा हुन्छन्। त्यही कारण म आफू पत्रकार महासङ्घको अध्यक्ष भएको बेला एउटा शब्द एउटा टर्मिनोलोजी नै प्रयोग गर्थेँ म सधैँ, हामी अभाव दबाव र प्रभावमा काम गर्न बाध्य छौँ। मलाई लाग्छ यो अवस्था रहेसम्म हामीले स्वतन्त्रतालाई निर्भयतापूर्वक प्रयोग गरेर एउटा हुन्छ नि विचारको स्वतन्त्रतामा नागरिकलाई सूचना र विचार प्रवाह मार्फत सशक्तिकरण गर्ने जुन प्रेसको दायित्व हो, त्यो दायित्व हाम्रा निम्ति, त्यो दायित्वमा हामी कमजोरै हुन्छौँ। र अहिलेको अवस्थामा
तर एउटा कुरा यहाँले भनिरहँदाखेरि यो दबावमा बाध्य छौँ, बाध्यतालाई देखाएर सधैँ जस्तो नेपालको कुरा गर्नु भने कुनै न कुनै पत्रकार एउटा कुनै राजनैतिक दलका निकट संगठनमा, पत्रकारका संगठनमा आबद्ध छन्। जस्तै प्रेस युनियन कङ्ग्रेस निकट भन्यो, प्रेस चौतारी एमाले निकट, अन्य जस्तै क्रान्तिकारीहरू पनि छन्, कुनै न कुनैमा आबद्ध छन् होइन। यसमा दलीय प्रभाव उनीहरूले आफ्नो व्यवसायमा पनि झल्काउँछन्। यसलाई बाध्यता भन्दै हामीले कहिलेसम्म स्वीकार्ने, कहिलेसम्म सहने?
होइन, यो समस्या यहीँनिर हो। म तपाईँको कुरासँग सहमत छु एकदम। नेपालमा पत्रकारहरू र पत्रकारहरूको मुद्दा चाहिँ पत्रकारहरूका निम्ति मात्रै आकर्षित हुनुपर्नेमा त्योभन्दा बढी अरू मान्छेको समेत यसमा चासो र संलग्नता छ र दलीय विभाजन, वैचारिक आस्थाका नाममा संस्था नै निर्माण गरेर के अरे जनसङ्गठन, जनवर्गीय सङ्गठन नै निर्माण गरेर अगाडि बढ्ने काम पनि यहाँ भइरहेको छ। तर म चाहिँ यहाँ कहाँनिर एउटा आजको दिनमा प्रेसलाई यस्ता कुनै कुराहरूबाट कम्प्लिटली मुक्त गर्ने भनियो भने हामी कहाँ कति सम्भव होला। तर म यहाँ चाहिँ एउटा सम्भावना के देख्छु एउटा भने कुनै पनि पत्रकारले आफूलाई, व्यावसायिक पत्रकारले आफूलाई निर्वाचनमा मतदान गर्ने कुरामा सीमित राखेर बाँकी कुरामा एउटा हुन्छ नि तथ्य बेस, एउटा बाँकी कुरामा चाहिँ आफ्नो पाठक दर्शक र श्रोताप्रति उत्तरदायी पूर्ण ढङ्गले पत्रकारिता गर्ने चिज प्रारम्भ गर्ने हो भने यस्ता चिजहरू धेरै हदसम्म कमजोर भएर जान्छन्। त्यही कारण आज पनि तपाईँ हेर्नुहोस्, कुनै पनि राजनीतिक आस्थामा वा अरू कुनै विचारमा विभाजित भएको छ कि छैन पत्रकार भन्दा यहाँ राजनीतिक आस्थाको मात्रै कुरा छैन होइन, यहाँ व्यापारका स्वार्थहरू छन्, यहाँ अरू खालका सामरिक शक्तिका स्वार्थहरू छन्। यी विविध स्वार्थहरूमा परिचालित नभइकन काम गर्न सक्ने पत्रकारको चुनौती, त्यो पत्रकारको खोजी आजको निम्ति प्रमुख कुरा हो। र मलाई के लाग्छ एउटा भने कुनै निर्वाचन, कुनै राजनीतिक दललाई मतदान गर्ने तहमा एउटा पत्रकारले आफूलाई सीमित राखेर बाँकी कुरामा उसले आफ्ना पाठक दर्शक र श्रोताप्रति उत्तरदायी हुने चिज विकास गर्दै लान खोज्यौँ भने मलाई लाग्छ यो अति राजनीतिकरणको मार ह्वात्तै घट्न सक्छ।
त्यसमा हामी यसरी भन्न सक्छौँ, राजनीतिक दलले पनि प्रेस स्वतन्त्रतालाई कुनै न कुनै रूपमा हनन गरेका छन्।
होइन, एकदमै यो तहमा तपाईँ पत्रकारिता वा प्रेसका एजेन्डाहरू चाहिँ आफ्नो हातमा आउने गरी कुनै न कुनै तहको संरचना निर्माण गर्न प्रयत्नरत हुनुहुन्छ भने यसले त कहीँ न कहीँ प्रेसलाई सङ्कुचन त गर्छ।
जस्तो अहिलेको संसारभरिको ट्रेन्ड हेर्ने हो भने पत्रकारिताको अभ्यास चाहिँ अब दिगो विकासमा केन्द्रित हुन थालेको छ। त्यो हेरिकन हामी अब कुन अवस्थामा छौँ त?
त्यही त, जस्तो आजै विश्व प्रेस स्वतन्त्रता दिवसको नारा नै पत्रकारहरूको चाहिँ अब पत्रकार चाहिँ दिगो विकासका निम्ति पत्रकारिता होइन, दिगो विकासमा पत्रकारहरू भन्ने नारा छ। भनेको हामी त अहिले पनि त्यो एजेन्डाभन्दा कति टाढा छौँ भन्ने कुराको उदाहरण त हामी आज पनि न्यूनतम पारिश्रमिक 19,500 का निम्ति बहस गरिरहेका छौँ होइन। आज पनि हामी तपाईँ कुनै पनि समाचारमा तथ्यमा तपाईँको विचार र दृष्टिकोण मिसाउनु हुन्छ कि हुँदैन भन्ने तहको छलफल गरिरहेका छौँ। तथ्यमा विवाद गर्नुपर्ने अवस्थाबाट हामी मुक्त हुन सकेका छैनौँ। अहिले पनि हामी एकै दिन भएका समाचारहरू एकदम रिसोर्स अनि एक्सेस कमजोर भएका, साधन स्रोत र पहुँच कमजोर भएका राजधानी बाहिरका पत्रपत्रिकाको कुरा नगरौँ, टेलिभिजनको कुरा नगरौँ, रेडियोको कुरा नगरौँ, राजधानीमै साधन स्रोत सम्पन्न भनिएका सञ्चार माध्यमहरूबाट एकै दिन प्रकाशित प्रसारित सामग्रीलाई जुटाएर हेऱ्यौँ भने हामीले प्रसार प्रकाशन प्रसारण गरिरहेका सामग्रीहरूमाथि तथ्यमै प्रश्न उठ्ने पर्याप्त ठाउँहरू छन् होइन। त्यसो हुनाले मलाई लाग्छ आजका निम्ति हामीले गर्न खोज्ने, आजका निम्ति हामीले अगाडि लानुपर्ने कुरा भनेको चाहिँ हाम्रो पत्रकारिताको विश्वसनीयता नै हो। तर त्यो विश्वसनीयता अभिवृद्धिका निम्ति हामीले कहाँ कहाँ सुधार गर्नुपर्छ भन्ने चिजमा हामीले बहस र छलफल प्रारम्भ गर्नुपर्छ।
जस्तो हाम्रो अभ्यास, पत्रकारिताको अभ्यास कस्तो छ भने उद्धृत राजनैतिक दलका कुनै नेताले के बताए त्यो हाम्रो समाचार बन्ने गरेको छ। गहन पत्रकारिताको अभाव, खोज पत्रकारिताको अभाव, यो यसमा हामीले अभ्यास पर्याप्त नगरेसम्म हाम्रो पत्रकारिताको स्थिति त धेरै हदसम्म यही रहन्छ नि।
निश्चय नै, र एकदमै तपाईँले को कुरासँग म सहमत छु। हामीले जबसम्म इन्भेस्टिगेटिभ गरेर क्रिटिकल कन्टेन्ट प्रड्युस गर्दैनौँ, हामीले जबसम्म अनुसन्धानमूलक खोज गरेर चाहिँ एउटा आलोचनात्मक बलियो आलोचनात्मक यो मिडिया सामग्री चाहिँ प्रकाशन वा प्रसारण गर्दैनौँ, तबसम्म हामीले कुनै न कुनै रूपमा सत्तालाई, सिंहदरबारलाई, शक्तिलाई, दलहरू जुन सशक्त छन्, सङ्गठित छन्, उनीहरूलाई नै कुनै न कुनै रूपमा मद्दत पुर्याइरहेका हुन्छौँ। त्यस हुनाले आज पनि हेर्नु हामीले, मलाई लाग्छ म भनौँ न सञ्चार माध्यममा अहिलेका पत्र पत्रिका, रेडियो र टेलिभिजनमा आइरहेको कन्टेन्टको आधारमा भन्न सक्छु, आज पनि हामी जनताका कथा, पिपुलका सुख दुःखका कुरा, जनताका सुख दुःखका कुरा, भुइँचालो, त्यसपछिका राहत व्यवस्थापन विभेद होइन, यावत कुराका कथाहरू र सिंहदरबारको बाध्यता हामीलाई उस्तै उस्तै लाग्छ क्या, किनभने दुवै उस्तै उस्तै समाचार हुन् हाम्रो प्राथमिकतामा। भनेको मलाई लाग्छ कसैले स्वतन्त्रपूर्वक एउटा निष्पक्षतापूर्वक हाम्रो कन्टेन्टलाई एनालिसिस गरिदियो भने मलाई लाग्छ ठुलो भुवाङ त्यहाँ देखिनेवाला छ। मिडिया सिद्धान्त त अथवा भनौँ न अब एउटा औपचारिक रूपमा भन्दा हामी सधैँ प्रो पिपुल होइन, जनताका पक्षमा, जनताका आवाज, जनताका कथा, जनताका कुरा ल्याएर चाहिँ राज्यलाई चाहिँ जनताप्रति उत्तरदायी बनाउने एउटा ब्रिज, पुलको रूपमा काम गर्ने भन्ने सिद्धान्त बोकेर होइन भन्ने हामी आफूलाई आवाजविहीनको आवाज भनेर हिँड्ने। तर हामीले अहिले पनि हामीले पस्केका कन्टेन्टहरू हेर्नुहोस्, हामी जनताका कथा, जनताका पिरमरका, जनताका पीडाका कुरा र सिंहदरबार र शक्तिका कुरालाई करिब करिब उस्तै उस्तै रूप ठानेर समान रूपमा प्रसारण गरिरहेका छौँ। कतिपय हेऱ्यौँ भने त
सिंहदरबारका पीडा पनि हामीलाई धेरै ठुलो पीडा हुन्छ, जनता जत्तिकै पीडा।
पीडा लाग्छ। त्यसका पछाडि कारण छन्, सामाजिक आर्थिक, त्यसका अर्थसामाजिक, त्यसको आफ्नै अर्थसामाजिक राजनीति होला होइन, सामाजिक अर्थ राजनीति होला। तर पनि के हो भन्दाखेरि हाम्रो मिडियामाथि पर्याप्त रूपमा क्रिटिकहरूले, आलोचकहरूले प्रश्न गर्ने ठाउँ कहाँनिर छ भने हामी अहिले पनि आलोचक बेला बखत हुन्छौँ, आलोचक के अरे प्रश्नहरू गर्छौँ, तर पनि समग्रमा हेऱ्यौँ भने चाहिँ हामीलाई नागरिकतिर फर्किएर भन्दा फर्किएर नागरिकतिर फर्कनु पर्नेमा हामी नागरिक र सिंहदरबारतिर उस्तै उस्तै ढङ्गले फर्किएर चाहिँ पत्रकारिता गरिरहेका छौँ जस्तो लाग्छ।
अब जस्तो हामीले समस्या पनि थाहा पायौँ होइन, हामीलाई थाहा छ, समस्या ज्ञात छ, हामी जानुपर्ने ठाउँ पनि थाहा छ। जस्तो यहाँले गहन पत्रकारिताका कुरा होइन गर्नुभयो, खोज पत्रकारिताको कुरा गर्नुभयो, तर बाटो जुन मार्ग हुन्छ नि त्यो कुन मार्ग पहिल्याउने, कसरी पहिल्याउने भन्ने समस्या देखियो यहाँ।
बाटोमा पनि हामीलाई मलाई लाग्छ, मलाई लाग्दैन धेरै बाटोमा पनि समस्या होइन।
त्यो ठाउँमा हामी अब कसरी पुग्न सक्छौँ? हजुर,
समस्या चाहिँ हाम्रो के हो भने प्रतिबद्धताको हो र पत्रकारलाई त्यो प्रतिबद्धताका साथ अगाडि बढ्नका निम्ति चाहिँ समाचार पक्षहरूले सघाइरहेका छैनन् एउटा। दोस्रो, बाह्य परिस्थिति जुन छ त्यो परिस्थिति उनका निम्ति सहयोगी।
समाचार कक्षले सघाइरहेको छैन। यसलाई अलिकति म धेरै जान्न के भन्न खोज्नु भएको, समाचार कक्षले कसरी सघाउने हो?
समाचार पक्षहरूले चाहिँ खास गरी सम्पादकीय नेतृत्वमा भएका समाचार कक्षहरूले पत्रकारलाई त्यो समाचारका निम्ति खास गरी खोजेर, उदिनेर होइन, खोतलेर कुराहरू बाहिर ल्याउनका निम्ति चाहिँ जसरी प्रमोट गर्नुपर्ने हो त्यो प्रमोट भइरहेको छैन र त्यो प्रमोट हुन नसक्नुका पछाडि सम्पादकका बाध्यताहरू होलान्, के अरे समाचार कक्षको आर्थिक हैसियतका कुराहरू होलान्, समाचार कक्षको भनौँ न एउटा सम्पादकीय नीतिका कुराहरू होलान्। तर पनि के भने समग्रमा तपाईँलाई म के एउटा भनौँ, हामीले गएको वर्ष मात्रै खोज पत्रकारहरूको दोस्रो एसियाली खोज पत्रकारिता सम्मेलन काठमाडौँमा सम्पन्न भएको थियो। त्यतिखेर चाहिँ एउटा उसको यमरी सिमुनको जापानको पत्रिकाको चाहिँ सम्पादकले पेपर प्रेजेन्ट गर्नुभएको पेपरमा उहाँले के भन्नुभएको थियो भने हामीले त वर्षौँ हाम्रो समाचार संस्थाले पर्याप्त कमाई गर्यो, आर्थिक कमाई गर्यो, तर अहिले जब त्यसको रेभेन्यू घट्दै गयो हामीलाई थाहा भयो कि हाम्रो पत्रिकामा त पाठकले पढ्ने सामग्री नै पाउन छोडेछन्, जसको कारण हाम्रो रेभेन्यू घट्दै गएको रहेछ। त्यस हुनाले हामीले हाम्रो समाचार संस्थाभित्रै खोज पत्रकारिताको बिट स्थापित गरेका छौँ र हामी त्यो रेभेन्यू बढाउन चाहन्छौँ भनेर उहाँले भन्नुभएको थियो। भन्न खोजेको तपाईँ सत्तालाई, राज्यलाई अथवा हामी समग्रमा जसलाई जनताप्रति उत्तरदायी हुनुपर्ने, जनताप्रति उत्तरदायी बनाउनुपर्छ भन्छौँ, उसलाई जनताप्रति उत्तरदायी बनाउनु पर्ने तहको अन्तर्वस्तु कन्टेन्ट भन्छ नि, समाचार उत्पादन गरेर चाहिँ पिपुलमा लान खोजियो भने प्रकारान्तरले समाचार त्यो सञ्चार गृहको रेभिन्यू बढ्दो रहेछ क्या, त्यसको राजस्व बढ्दो, कमाई बढ्दो रहेछ। भनेपछि अब कुनै न कुनै रूपमा हाम्रा समाचार संस्थाहरूभित्र समाचार कक्षहरू यतातर्फ नलागी हुँदैन। अब तपाईँ भन्नुभयो, गर्नुभयो होइन, उहाँले प्रकाश पार्नुभयो, बताउनुभयो भन्ने चिजको पत्रकारिता भन्दा पाठकहरू धेरै अघि गइसके। अब कता कता असजिलो नमानी तपाईँले मैले भन्नुपर्छ, स्वीकार गर्नुपर्छ, हामी सेकेन्डरी इन्फर्मेसनमा बेस गर्न थालिसक्यौँ। कुनै पनि दुर्घटना भएको ठाउँमा पहिले त्यहाँको सहभागीले फोटो खिचेर फेसबुक, ट्विटर र इन्स्टाग्राममा राखिसकेपछि हामी त्यो सामग्री उद्धृत गरेर फलो गर्ने तहमा हाम्रो रोल सीमित हुन थालिसक्यो भने नागरिक संलग्नता यसरी अगाडि बढेर जाने र समाचार कक्षहरू चाहिँ हिजोको परम्परागत दायरामा खुम्चिएर बस्ने हो भने निसन्देह पत्रकारितामाथि प्रश्न उठ्छ।
अब यो समस्या छ, तर अर्को जस्तो यो व्यावसायिक कुरा गर्दा हामी प्रेस स्वतन्त्रताको कुरा गरिराख्दाखेरि पत्रकारको पेसागत सुरक्षा हैन, त्यसै गरी जस्तो अहिले हामी न्यूनतम पारिश्रमिक पनि अझ पनि कार्यान्वयन भएका छैनौँ, धेरै ठाउँमा कार्यान्वयन भएको छैन। यो अवस्थामा यसले पनि त प्रेस स्वतन्त्रतालाई केही हदसम्म अभ्यास गर्नलाई समस्या त ल्याएकै छ।
यसमा पनि दुईटा समस्या देख्छु म। एउटा त्यो त आर्थिक रूपमा पत्रकारिता किन बलियो हुन सकेन, पत्रकारहरूलाई सक्षम बनाउन हामीले किन सकेनौँ र यो न्यूनतम पारिश्रमिकको इस्यु जसलाई हामी भौतिक र व्यावसायिक सुरक्षासँग जोडेर हेर्छौँ, यो किन कमजोर हो भनेर हेर्दा नि दुईटा कुरा देखिन्छ क्या भित्र।
आर्थिक रूपमा
जस्तो म तपाईँलाई नेपालभरिको पत्रकारिताको धेरै हदसम्म धेरैवटा जिल्लाको पत्रकारिताको अवस्था बुझेका कारण तपाईँलाई के भन्न सक्छु भने अहिले पनि नेपालमा धेरै पत्रकारहरूलाई 19,500 को न्यूनतम पारिश्रमिक समस्याको विषय छ, अर्थात् नपाइरहेको अवस्था छ। तर जो पत्रकार क्षमताको हिसाबले त्यो बिलो एभरेज छ नि, औसत क्षमताभन्दा तल छ, उनीहरूका निम्ति 19,500 प्राप्त गर्नै नसक्ने अवस्था छ, धौधौ छ। तर जो पत्रकारले आफूलाई एभोभ एभरेज क्षमता विकास गरेको छ उनीहरूका निम्ति यो समस्या छैन। त्यसले गर्दा म कहीँ न कहीँ 19,500 न्यूनतम पारिश्रमिकको इस्यु पत्रकारको क्षमतासँग पनि अन्तर सम्बन्धित देख्छु र कहीँ पनि तपाईँ
तर त्यसो भए क्षमता पनि बढाउनु पर्यो र उनीहरूलाई आर्थिक रूपमा पनि सक्षम बनाउनु पर्यो, यो दुईटै महत्त्वपूर्ण।
बनाउनु पर्यो। क्षमता बढाउने कुराले नै उनीहरूलाई अर्थात् उनीहरूको यो आर्थिक स्रोतमा उनीहरूको पहुँच स्रोत बढाउँछ। त्यसले गर्दा कहीँ न कहीँ हामीले न्यूनतम पारिश्रमिकको कुरा मात्रै गरेर हुने रहेनछ, उनीहरूलाई व्यावसायिक रूपमा सक्षम बनाउनु पर्ने रहेछ भनेरै मैले समाचार कक्षको कुरा गरेँ।
अब हामीले प्रेस स्वतन्त्रताको कुरा गर्यौँ, अवस्थाको कुरा गर्यौँ, अब पत्रकारहरूको र प्रेसको एउटा उत्तरदायित्व पनि हुन्छ। जस्तो अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि स्थानीय तहको चुनावको कार्यतालिका आएसँगै र उम्मेदवारी पनि दर्ता भइसकेको छ। यो अवस्थामा संविधान कार्यान्वयनको पहिलो चरण सुरु भएको भनिँदैछ होइन? अब यो अवस्थामा चाहिँ प्रेसको भूमिका कस्तो हुनुपर्छ?
एकदमै चुनौतीपूर्ण हुन्छ र यो लोकतन्त्र चाहिँ यस्तो एउटा आधार स्तम्भ हो हाम्रा लागि जसको अभावमा फ्री प्रेस सम्भवै हुँदैन र त्यसमा पनि संविधान र संविधानले ग्यारेन्टी गरेको प्रेस र अभिव्यक्ति स्वतन्त्रता, त्यसमा अर्को छुट्टै छलफलको विषय छ कि त्यहाँभित्र प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्नका लागि केही प्रतिबन्धात्मक वाक्यांशहरू राखिएका छन्, त्यो हामी छुट्टै सन्दर्भमा छलफल गरौँला। तर अहिले संविधानले जुन प्रेस र अभिव्यक्ति स्वतन्त्रताका निम्ति जे प्रावधान राखेको छ त्यसको सफलतापूर्वक कार्यान्वयनका निम्ति सफलतापूर्वक कार्यान्वयनले नागरिक अधिकारलाई बलियो बनाउँछ, समाजमा एउटा आलोचनात्मक संस्कृतिको विकास गर्छ र समाजमा एकैचोटि एकभन्दा बढी विचारहरू चाहिँ एकभन्दा बढी विचारहरू अस्तित्वमा छन् र ती मध्ये राम्रो विचारलाई जनताले छान्न पाउनुपर्छ भन्ने कुरालाई प्रेसले सुनिश्चितता गरिदिने हो जनताका अगाडि। यो एकदमै जरुरी छ यो संविधानको सफल कार्यान्वयनका निम्ति। त्यस हुनाले यो संविधानको सफल कार्यान्वयन प्रेसको पनि एउटा अभिन्न एजेन्डा हो, प्रेसको पनि, प्रेस जगतका निम्ति पनि यो एउटा प्रेसको पनि एउटा एजेन्डा हो, यो मुद्दा हो। त्यसो हुनाले यो सङ्क्रमणकालको अन्त्य र संस्थागत एउटा राजनीतिक स्थिरताको प्रारम्भ नेपाली प्रेसका लागि पनि अत्यन्तै जरुरी कुरा छ। किन पनि जरुरी छ यो भन्दाखेरि हामीलाई विचार र अभिव्यक्ति स्वतन्त्रता भनेको निरपेक्ष कुरा होइन क्या, यो कहीँ न कहीँ राजनीति हो, कहीँ न कहीँ शान्ति प्रक्रिया हो, कहीँ न कहीँ एउटा समाजशास्त्र हो, होइन, अर्थशास्त्र हो। त्यसले गर्दाखेरि यसलाई संस्थागत गरेर अगाडि बढ्नका निम्ति त्यही अघि पनि मैले भने, हामीले प्रेसले क्रिटिकल कन्टेन्ट दिने, आलोचनात्मक अन्तर्वस्तु दिएर पब्लिक अथोरिटीलाई, सार्वजनिक पदाधिकारीलाई जवाफदेही बनाउनका निम्ति हामीले काम गर्ने हो र त्यो लोकतन्त्रको संस्थागत विकास मलाई लाग्छ। लोकतन्त्रको संस्थागत विकासमा प्रेसले दिन सक्ने महत्त्वपूर्ण योगदान भनेको पनि यही हो।
अब म महासंघको केही प्रसङ्ग यहाँ जोड्न चाहन्छु। जस्तो अब महासंघको पनि नयाँ नेतृत्व चयन वा महासंघको आगामी अधिवेशन नजिकै छ हैन, चाँडै नै हुँदैछ। अहिलेसम्म यहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, महासंघमा बसेर महासंघ नै चलाइसक्नु भएको छ। आजको मितिसम्म आएर हेर्दाखेरि महासंघले पत्रकारको हक हितका लागि कति काम गर्यो?
होइन, पत्रकार महासंघ चाहिँ लामो समयदेखि यो पत्रकारहरूको वृत्ति विकास र एक किसिमले भन्दाखेरि हामी त्यो एउटा भन्छौँ नि सामूहिक सौदाबाजीको कुरा होइन, त्यसले कहीँ न कहीँ एउटा युनियनको रूपमा काम गर्नुपर्ने जुन यसको चरित्र हो त्यसमा थोरै काम भएको नै छ। किनभने त्योभन्दा बढी आजसम्म पत्रकार महासंघ र नेपाली प्रेसले आफ्ना व्यावसायिक भौतिक सुरक्षाका कुराभन्दा बढी लोकतन्त्रका लागि, नागरिक अधिकारका लागि, प्रजातन्त्रका लागि कन्ट्रिब्युट गर्नु पर्यो। त्यही कारण बेला बखत होइन हामीले यो सामूहिक सौदाबाजीको कुरा, पत्रकारको सुरक्षाका कुरा गर्दा हामीमाथि आलोचना गर्नेहरूले के भन्छन् भने तिमीले पत्रकार महासंघलाई दाल र रोटीको विषय बनायो, यो त लोकतन्त्रका लागि लड्न अग्रजहरूले स्थापना गरेको संस्था हो, नागरिक अधिकारका लागि लड्ने संस्था हो, तिमीले लगेर यसलाई दाल रोटी र एउटा डुकुको विषय बनायो भनेर पनि हामीमाथि आलोचना गरेका छन्। त्यो मलाई लाग्छ त्यो आलोचना आफ्नो ठाउँमा छ। तर मलाई के लाग्छ यसमा भने अब पत्रकार महासंघले आफ्ना एजेन्डाहरू क्लियर गर्नुपर्छ। त्यो एजेन्डाहरू क्लियर भनेको के भने एउटा तहमा प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप, नागरिक अधिकारमाथिको खबरदारीका एजेन्डाहरूलाई सँगसँगै राखेर नेपाली प्रेसको क्षमता र वृत्ति विकास यसको प्राथमिक एजेन्डा बन्नुपर्छ। अब
तर यस्तो समस्या कहाँनिर देखियो भने महासंघको आलोचना र विवाद पनि रहेको छ। गैर सदस्य, गैर पत्रकार धेरै भए महासंघमा हैन, र मालिक आफै पनि पत्रकार महासंघमा आबद्ध भए, जसले गर्दाखेरि पत्रकारको हक हित, प्रेस स्वतन्त्रताको क्षेत्रमा जति काम गर्नुपर्ने हो हात खुट्टा बाँधियो महासंघको।
होइन, 74वटा जिल्लामा शाखा र करिब 13,000 देशभरि सदस्य भएको संस्था भएका कारण यो समस्या त मलाई लाग्छ यो संस्थागत संरचना पनि यसको आफ्नै शक्ति आफैमा समस्या भइरहेको छ क्या। अहिले मैले देखेको पत्रकार महासंघको जुन देशव्यापी संरचना र एउटा प्रभावशाली, एउटा सक्रिय प्रभावशाली नागरिक निकाय होइन, नागरिक संस्था, तपाईँलाई कतिपय जिल्लाको उदाहरण भनौँ, कुनै पनि व्यक्तिले प्रहरी कार्यालयमा जाँदा उजुरी दर्ता गरेन भने पत्रकार महासंघमा आउने अवस्था छ क्या। भनेको यो तहको व्यापक प्रभाव छ यसको। तर यो तहको व्यापक प्रभाव र यो तहको व्यापक जुन फैलिएको शक्ति छ नि, यो आफैमा यसका लागि समस्या भइरहेको छ। अर्थात् यो अब राजनीतिका निम्ति पनि चासोको कुरा भयो होइन, अरू समाजका अरू अङ्गहरूका निम्ति पनि चासोको कुरा भयो। त्यसो हुनाले यसमा चाहिँ मैले अघि पनि तपाईँलाई भने यो चाहिँ पत्रकारहरूले मात्रै चासो दिनुपर्ने संस्था रहेन, अरूले पनि चासो दिन थाल्यो
तर त्यत्रो महासंघ नै भनेपछि त्यसको उसको शक्तिको यहाँले कुरा गरिसक्नुभयो, तर त्यो फिल्टर गर्न सक्ने क्षमता पनि त महासंघले राख्न सक्नु पर्यो नि।
एकदमै। र त्यो तपाईँ धेरै हदसम्म म पूर्व अध्यक्ष भएको कारण तपाईँसँग एकदमै औपचारिक र ठुला कुरा गर्दिनँ। हामीले अहिले गर्न नसकिरहेको कुरा त्यो हो, किनभने यो पत्रकार महासंघलाई एकदमै नितान्त नियमित रूपमा दैनिक 8 घण्टा पत्रकारिता गरिरहने पत्रकारहरूको संस्था बनाउन सकेनौँ भने मलाई लाग्छ हाम्रो यो शक्ति यत्तिकै कायम रहिरहन्छ भन्ने ग्यारेन्टी म पनि देख्दिनँ। त्यसो हुनाले हाम्रा निम्ति आफ्नो शक्ति को संरक्षण गर्ने नै ठुलो चुनौती हामीसँग नै छ।
त्यो सँगै अहिले जति पनि गैर पत्रकार भनेका छन्, जस्तो सदस्यहरूलाई फिल्टर गर्नुपर्ने आवश्यकता, यो कसरी गर्न सकिएला?
अनि सदस्यहरूलाई फिल्टर एकदमै सजिलोसँग सकिन्छ। यसमा कसैले पनि जस्तो हाम्रो यसको जुन सङ्गठन संरचना छ त्यो अलिकति बदल्नुपर्छ। यो हामी जो पदमा बसिरहेका हुन्छौँ र निर्वाचनको मुख आइरहेको हुन्छ त्यही बेला हामी नै सदस्यता स्वीकृत गरिरहेका हुन्छौँ क्या। त्यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, त्यहाँ स्वार्थ बास छ हाम्रो। किनभने म आउने निर्वाचन पनि लडिरहेको छु, मै अहिले सदस्यता फाइनल गरिरहेको छु भने मैले के गर्छु होला अनुमान गर्नु न। मलाई लाग्छ यो चिजबाट महासंघलाई जोगायो भने यसका धेरै विवादहरू सजिलै समाधान भएर जान्छन्।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँले। उहाँसँग हामीले आज विश्व प्रेस स्वतन्त्रता दिवस यही सन्दर्भमा नेपालको प्रेसको अवस्था के कस्तो छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।